मान्छेहरू भेट्दाखेरि र सफलता पक्कै विश्वव्यापी रूपमा पनि मिल्नेछ कान्छीलाई, यो मलाई विश्वास छ।
कान्छी श्वेता खड्काको सङ्गीत तपाईँहरूलाई थाहै छ। हामीले बिचमा समय, डेट परिवर्तन, चेन्ज जे पनि गर्नु पर्यो, तर म एउटै कुरालाई मात्रै विश्वास गर्छु, जे पनि हुँदो रहेछ, जे लेखेको छ, जे हुनुपर्छ त्यो भएरै छोड्छ र जे हुन्छ राम्रोको लागि हुन्छ। त्यस कारणले म लगायत हाम्रो टिम कहिले पनि पस्ताउँदैन यसको बारेमा, जे हुन्छ राम्रोको लागि हुन्छ, किनकि तपाईँहरू सम्पूर्णको साथ छ चलचित्र कान्छीको लागि, श्वेता खड्काको लागि, आकाश अधिकारीको लागि र इन्टायर टिमको लागि। त्यसको लागि तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र जतिले पनि यस चलचित्रको लागि साथ दिनुभएको छ, तपाईँहरूले आर्थिकको तर्फबाट होस् या चाहिँ नि मोरल सपोर्ट होस्, जेबाट पनि तपाईँहरूले सपोर्ट गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अहिले नर्सजीले फेरि क्रमशः नाम लिँदै जानुहुनेछ। हामीले यस कार्यक्रमलाई दुई भागमा विभाजन गरेका छौँ, त्यस कारणले म अहिले सर्ट ट्रेलर हेरिसकेपछि जे तपाईँहरूको प्रश्न उत्तर रहनेछ त्यसको लागि पनि म तयार छु। अहिलेलाई भने सर्टमा म यहीँ बिदा हुन चाहन्छु। Thank you so much. स्वागत।
हाम्रो ट्रेलर यो पोस्टरको लागि यहाँहरूले देश विदेशबाट धेरै क्युरियोसिटी राख्नु भएको थियो। ढिला भएको होइन, हजुरहरूलाई आतुर बनाउनु पर्यो, त्यसको लागि क्षमा चाहन्छु। आज फाइनली हाम्रो फिल्मको हजुरहरूले यो ट्रेलर हेरेपछि केही उसम्म हामीलाई माया र आशीर्वाद दिनुहुन्छ, अझै धेरै माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कान्छीको तर्फबाट, कान्छीको टिमको तर्फबाट आज यो माया, यो साथ, यो तपाईँ मिडियाज्यूहरूले र कान्छीको टिमले, कान्छीसँग एसोसिएट सम्पूर्ण डाइरेक्ट इन्डाइरेक्ट रूपमा एसोसिएट हुने टिमहरू र उपस्थित सबैजना उपस्थित भएर हामीलाई हौसला बढाउने सम्पूर्ण टिमहरूप्रति म सधैँ आभारी रहनेछु र यहाँहरूप्रति सधैँ धन्यवाद नदिइरहन सक्दिनँ। फेरि पनि यस्तै माया साथ पाउँछु भन्ने अपेक्षा लिएको छु। हामीले आकाश सरले हाम्रो बाबा होसिन्छ होइन, उहाँहरू बिना त म के पनि गर्न सक्दिनँ। एउटा क्याप्टेन, एउटा डिरेक्टर, एउटा गार्जियन बिना मैले केही पनि गर्न सक्दिनँ र यो कान्छीको मेकिङमा मात्र होइन, एउटा गार्जियनको भूमिका निभाउनु भएको छ आकाश सर बाबाले र कान्छीसँग एसोसिएट सम्पूर्ण टिमले, मेरो भाइहरू यङ प्रड्युसर रबिन खड्का, शैलेश खड्का अनि तपाईँहरू मिडियाज्यूहरूले आजसम्म यो माया, यो साथ, यो देश विदेशमा प्रायः जसो कन्ट्रीमा यो मुभीको अफर आउँछ र कहिले रिलिज गर्ने आतुर हुनुहुन्छ, धेरै कन्ट्रीमा लिइसक्नु भएको छ ओभरसिज राइट। त्यो कारणले गर्दा म आफू अझै धेरै माया पाएको, साथ पाएको र सक्सेस भएको महसुस गरेको छु। मेरो मम्मी होसिन्छ, दिनदिनै मेरो नयाँ भिडियो हेरेर एउटा एउटा कमेन्ट गर्छिन्छ, अलिक धेरै बोल्यो भने रोइसिन्छ होइन, म धेरै बोल्दिनँ। दिनदिनै भिडियो हेरेर उ गरेर कहिले म नसुतेको देखेर हुनसक्छ रातभरि पनि कुरेर बसिन्छ होला मैले चिन्ता ल्याएर, तिमी चिन्ता नलिउ न, त्यस्तो राम्रो कमेन्ट्स गरिरहेछ, त्यस्तो राम्रो भनिरहेछ सबैले भनेर मलाई हौसला दिइराखिन्छ। कान्छीमा एसोसिएट यहाँहरू म कसरी भनौँ, हृदयदेखि नै म एकदमै नर्भस भन्दा पनि धेरै माया, धेरै ऊ भएको महसुस गरेको छु। यहाँहरूले जति माया दिनुभएको छ नि मलाई आजसम्मको मायाले मलाई साँच्चै पनि सक्सेसको बाटोतिर डोर्याइरहेको छ। यहाँहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ। हाम्रो टिमले सबैले मिहिनेत गरेको छ, यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मन जित्न म हरपल कोसिस गर्दैछु भन्दै बिदा हुन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद श्वेतालाई। र साँच्चीकै मेहनत गरेर बनाइएको फिल्म र हरेक फिल्ममा मेहनत हुन्छ, तर यो मेहनत अलिक बढी नै मेहनत र त्यो पनि मूल्याङ्कन गरेर मेहनत गरिएको छ। कहीँ कतै कमी कमजोरी छ भने सुधार्दै त्यो किसिमको मेहनत भएको छ र कान्छीले एउटा नयाँ इतिहास नेपाली चलचित्रको क्षेत्रमा रच्छ भन्ने विश्वास धेरैमा बढाएको छ र त्यो अनुसारको काम पनि भएको छ। म अझ पनि सफलताको शुभकामना दिन्छु र अब टिमलाई म सरसर्ती बोलाउँछु, चिनाउँछु, त्यति मात्रै। अब बोल्ने कुरालाई कोरियोग्राफर अब बसन्त दाई आफै यहीँ भइहाल्नुभयो। डिस्ट्रिब्युटर गोपाल कायस्थ काठमाडौँका लागि र एफडी कम्पनी काठमाडौँ बाहिरका लागि। Sound engineer Mukesh Shah, colourist Renish Phago, VFX Anupam Shah, Shrikrishna Shrestha, production designer Arun Regmi र production manager Dilip Pant. Dubbing Basi, publicity designer idol Sundar Shrestha, Sundar दाई अगाडि आइदिनु होला। कलाकारमा श्वेताजी यी हुनुहुन्छ। दयाहाङ राई, दयाजी सुटिङमा व्यस्त हुनुहुन्छ। निर शाह, निर दाई पनि सुटिङमा व्यस्त। विनोद नेउपाने अर्को प्रतिभाशाली कलाकार र विनोद भर्सटाइल कलाकार पनि हो। विनोदको काम अब कान्छीमा देखिने भएको छ। प्रज्वल सुजल गिरी, कामेश्वर चौरसिया, आसन्त शर्मा, आसन्तजी आइदिनु होला, अनु शाह, भूमिका श्रेष्ठ, भूमिकाजी, जयनन्द लामा, रमेश अधिकारी। यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब डिजिटल पार्टनरमा बुढा सुब्बा, नवराज गिरी, नवराज। मिडिया पार्टनरमा Image Channel, Image Group of Companies, radio audio, online Khabar. पछि फागुन 4 गते यो चल्ने चलचित्र भनेर मैले भनिराख्नु पर्दैन, सबैलाई कण्ठ भएको छ। 16 Jan 2018मा वर्ल्ड वाइड अब रिलिज हुँदैछ फिल्म कान्छी। र 16 Feb। अब यति भनिसकेपछि म thank you. अब बरु हजुरहरू मिलेर यसो यहाँ अगाडि उभ्यौँ, फोटो खिचौँ, सबै थोरै एउटा ग्रुपमा आउनुहोस् तपाईँहरू। त्यस पछाडि सबैले माला लगाइदिने हो भने त भूपेन्द्र त नेता नै हुनेछ। अब कान्छी फिल्मको एडिटर भूपेन्द्र अधिकारी, जो एसियन फिल्म फेस्टिभल 2017 बङ्गलादेशमा बेस्ट एडिटरको अवार्ड प्राप्त। र यो फिल्मको एडिटर दुईजना, भूपेन्द्र अधिकारी र मनिष शाह। धेरै धेरै बधाई भूपेन्द्रलाई, अझ पनि सफलताको कामना। Thank you. अबका लागि भूपेन्द्र केही बोलौँ? एडिटर मान्छे त काटछाट गर्ने, कहाँ बोल्ने? अबका लागि हामी पोस्टर हेरौँ, अबका लागि ट्रेलर हेरौँ। कान्छीलाई अनमाउने दिन फागुन 4 गते र अहिले कान्छीको फोटो उघार्ने काम भयो। यो हो कान्छीको पोस्टर। धेरै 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 धन्यवाद। अब मैले भन्नुपर्छ thank you. अब यहाँहरूको
तर हेर्दै जाँदाखेरि चाहिँ श्रीकृष्ण श्रेष्ठसँग जोडिएका अरू चिजहरू मैले यहाँ सहकार्य गरेको पाइनँ। तपाईँले काया फिल्म दर्ता गर्नुभयो, नेपाल मुभिजसँग एसोसिएट किन भइएन, एउटा त्यो पनि खोज्छ होला र फ्यामिलीको मेम्बर हुनुहुन्छ तपाईँको यहाँ, उताबाट मैले खै यहाँ देखिनँ सायद।
हजुर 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 हजुर, exactly, thank you so much है। हजुर हजुर, आज मेरो सासूमा, ठुलो सासूमा बित्सेको, आज 10 दिनको काम सकेर यहाँ आएको म रेडी भएर, 10 होइन 11 दिनको। त्यहाँ अहिले पूजा भइरहेछ, कोही पनि आउन मिल्दैन, because जो आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई, यहाँ मिडियाहरूज्यूलाई मैले घरिघरि यो प्रेस सो सार्न सक्दिनँ, त्यो रिजन हो, उहाँहरू त्यो कारणले यहाँ हुनुहुन्न। फर्स्ट डे नै एउटै हल बुक गरेर सब परिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ। भर्खरै त्यहीँबाट आउँदैछु म, त्यहाँबाट आएर केही खाएको पनि छैन, because त्यहाँ स्टिल पूजा भइरहेछ। सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला, मैले अपेक्षा गरेको छु। र अर्को कुरा, श्री दादाको काया फिल्म्स भनेको नेपा मुभिज हो, यसको निर्मावलीहरू सबै नेपा मुभिज हो। काया नेपा मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपालाई काया बनाएको हो, एज it is company हो। यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र उहाँलाई सम्झिएन भन्नुभयो होइन, अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने, कुन चाहिँ सिचुएसनमा मैले बिर्सेको छु र उहाँलाई सम्झिनलाई। एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि, म सधैँ उहाँलाई मिस गर्छु, अझ धेरै मिस गर्छु। र यो मुभी पनि उहाँकै लागि बनाएको हो, उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो। र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनु भएको रहेछ, चक्लेट फ्लावर्स लिएर मलाई भेट्न आउनु भएको छ। यहाँ पछाडि हुनुहुन्छ शाश्वत, उहाँले भन्नुभयो रातभरि बिउजिँदा पनि कतिखेर जाने, श्वेता दिदीलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू, उहाँसँगको कुराहरू बाउलाई थाहा रहेछ। यही हो तपाईँहरूको माया, यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनुको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, खुसी लाग्छ। अरू नेक्स्ट
अर्को यो तिनटै फिल्म चाहिँ तपाईँका दुईवटा सुपरहिट फिल्मको नाम पनि कबाट उठेको छ, एउटा कहाँ भेटेला, अर्को कोहिनुर र यो कान्छी।
हजुर, एउटा कोहिनूर कान्छी।
यो संयोग कसरी मिल्यो?
संयोग भनेको म पनि यही कल्चर, एउटा परम्परा र धर्ममा हुर्केको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि, र आकाश सरको पनि कनै थाप्ने नाम, उहाँले डिरेक्सन गर्नुभएको कोहिनूर सुपरहिट र कान्छी शिव रेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपरहिट र यो काया फिल्म्स होइन, कहाँ भेटेला शिव रेग्मी डाक्टर साहबले। र यो कान्छीको कुरा गर्नु पर्दाखेरि यो पनि जुरेको संजोग होइन, जुरेको हो हामीलाई र कान्छी रिमेक बनाउन खोजेको होइन, जुरेको। Thank you. अरू thank you so much. यहाँहरू अरूलाई केही सोध्नु मन छ भनेको थियो, त्यो रिलिजको लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो, तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाइको घरमा कुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ। वीरगन्जमा एउटा प्रोग्राममा थिएँ र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असर भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ, जुन जुन ट्रेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट भएको छ श्वेताजी, don't worry भन्नुभएको छ। त्यो कारणले मलाई यति खुसी लागेको छ कि दाइ दाइको उपस्थिति नभएकै राम्रो भयो, यो मुभी हिट हुने सङ्केत हो, यसको लागि मलाई एकदम खुसी लागेको छ। यो उहाँलाई सोध्नु होला, उहाँले यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला। ह्याप्पी डेजको के सरी अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन, अनि दाइ कबड्डीमा नि भने थिएन नि म, अनि यसमा नि भने म पनि थिएन अरे कि, त्यसो भए कान्छी हिट भनेर मैले आनन्द मानेको थिएँ, उहाँ आए पनि केही छैन। हजुर, अरू पहिलो गीतमा आउनु भएको थियो उहाँ होइन, अब प्रिमियरमा पनि आउनुहुन्छ। पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन, जुन चाहिँ श्वेताश्री फाउन्डेसनको लागि fund raising program plus Kanchhi musical night, कान्छीको सबै एक्टिभिटिजहरू लाइभ हुँदैछ, यहाँहरूको उपस्थित हुनेछ। त्यतिखेर धेरैभन्दा धेरै जानकारी गराउनेछौँ। अझ हाम्रो पार्टनरहरूलाई, प्रमोसन्स पार्टनरहरूलाई हामी त्यहाँ टोकन अफ लभले सम्मान गर्दैछौँ। धेरै एक्टिभिटिज छ। श्वेताश्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ यहाँहरूले। 6 फेबमा, फेब 6मा नाइटमा हुन्छ यो प्रोग्राम। एनटिभीले लाइभ गर्दैछ, सबैजनाले एनटिभी हेर्नुभयो भने चाहिँ लाइभ हेर्न पाउनुहुन्छ। Thank you.
Shweta दिदी, खासमा न्युजहरूमा आउँदाखेरि वा तपाईँहरूले घोषणा गर्दाखेरि प्रज्वल सुरज गिरी र अनु शाहको लिडमा हुनुहुन्थ्यो भने त ट्रेलरमा काहीँ पनि कुनै पनि दृश्य देखेन उहाँहरू।
हजुर हजुर, त्यो पनि मुभी हेरेपछि किन सो नगरे रहेछ भन्ने कुरा यहाँहरूलाई क्लियर हुन्छ। म अफकोर्स कुनै पनि आर्टिस्टहरूलाई तलमाथि उ गर्न चाहन्न होइन। अनुजी पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ, उहाँले यति राम्रो काम गर्नुभएको छ यहाँहरूमा, म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँ पनि घरायसी कारणले म बिजी छु, आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ। र प्रज्वल सुजल गिरी त अझ किन देखाएनौ भनेर र गीतमा थोरै मात्र किन नाच्न दिया भन्ने धेरै त्यो क्युरियोसिटी राख्नु भएको थियो। त्यो पनि मुभी नै हेर्नुपर्छ त्यसको लागि। Thank you.